ल प्रियजन, फेरि पनि मैले देखाउन चाहेँ, यति बाल हुँदा पनि यहाँ चाहिँ कति ठुलो झैँ लाग्ने यो गर्मीमा। एकछिन त्यो बिहामा अलिकति ठुलो राम्रो देखेला अनुहार भनेको कारणले गर्दा पालेको अवस्था थियो। तर अब साह्रै भयो, अब भोलि सङ्गति जानु पर्यो। अब अलिकति आयो भने पनि, अलिकति बढ्यो भने पनि कसरी हुन्छ, छिटोभन्दा छिटो काटौँ झैँ मात्रै लाग्ने। अब यो सायद बुढेसकाल लाएर पनि होला सायद, त्यो भएको कारणले गर्दा यो आज काट्न भनेर आएको छु। बाल चाहिँ हेर्न सक्नुहुन्छ है गाइस। ल हाम्रो चाहिँ बाल काट्ने हाम्रो सरले पनि ऊ दिइसक्नु भएको छ, अनुमति दिनुभयो यो भिडियो बनाएर हाल्नको निम्ति। हाम्रो भुन्टे बाबुले चाहिँ बाल काट्दै गरेको अवस्था छ, हेर्न सक्नुहुन्छ। अब यदि भुन्टे बाबुकोबाट चाहिँ मेरो पालो आउँदैछ, मेरो पालो आउँदैछ। भिडियोलाई चालु नै गरिदिउँ। ल प्रियजन, फेरि अब म बाल काट्ने कार्यक्रममा जुटिसकेको छु, हेर्न सक्नुहुन्छ। हाम्रो बुटोल मजुवा 11 हाम्रो सरको चाहिँ बाल काट्ने सेलुन छ। सेलुनको नाम के छ?
New hair cutting dresser.
के अरे?
New hair cutting dresser.
New cutting hair dresser.
New hair cutting dresser.
यहाँ चाहिँ धेरै भइसक्यो बाल काटेको चाहिँ, यहाँ 15 वर्षको अन्तरालमा भइसक्यो। उहाँको रुम चाहिँ धेरै ठाउँमा सरे तापनि, सटर सरे तापनि, तर चाहिँ बाल काट्ने उहाँसँगै भइरहेछ। 15 वर्षको अन्तरालमा भइसक्यो। यो फेरि टाउको ठुलो हुने मान्छेको फेरि बाल अलिक ठुलो पाल्दा बल्ल राम्रो देखिँदो रहेछ। अब अहिलेको त अलि सानो सानै बनाउनु पर्छ। एकछिन स्टप गरेको एकछिनपछि फेरि गर्नुपर्छ क्या, होइन? फेरि लङ होला नि त धेरै।
बाटो यो बनाउँदा बहुत डिस्टर्ब गरेछ क्या।
के डिस्टर्ब गरिरहेको छ यो बाटो बनाएको कारणले गर्दा।
बाटो यही हुन्छ।
हुन त बनिसकेपछि त राम्रो देखिन्छ फेरि नाली साली यताउति।
को राम्रो नाली बनेपछि फेरि बाटो बिग्रेको हुन्छ त।
फेरि बाटो राम्रो बनाउला नि।
नाला बनाउँदा फेरि बाटो पनि बिग्रिसकेको छ।
त्यही त हो।
झन् खतरो छ, खतरो देखिन्छ।
पछाडिको ठिक छ,
मिडियम ठिकैको।
मिडियम भएछ, ठिकै छ। एकचोटि त अब मालिस पनि गर्नु पर्ला। बिजी बेला त भएर फेरि बेलामा यता टक्क देखाएर मालिस तपाईँको कला देखाइदिनुहोस्, कसरी तपाईँले मालिस गर्नुहुन्छ प्रभावित पार्नको लागि त्यस्तै गरेर तपाईँको कला देखाउनुहोस्। यति गरेपछि टाउको हल्का हुन्छ। मालिस अलिक कम भयो कि अलिक मालिस त एकछिन त बजाउनु पऱ्यो भयो।
बजाउन पऱ्यो नै फेरि, बजाउँदा बजाउँदा भइहाल्यो।
बजाउँदा बजाउँदा फेरि टाउको फेरि दुख्ला।
लास्टमा भयो, कति टाइम लगायो यार। म त सोचिसकेको छु क्या तिमीले भनेको।
हल्का तपाईँको त हल्का भन्दा ल गाइज यस्तो आउनु होला, आएर यहाँ मालिस पनि यस्तो मजाको हुन्छ। एकछिन चाहिँ टाउको हल्का भन्दा हल्का। ल हेर्नुहोस् गाइज, कुन जमानाको बदला लिनुभएको लास्टमा, ल हेर्नुहोस् है।
बदला लिनै पर्छ, नलिकन फेरि पैसै पाइन्न।
पैसै पाएन।
मेन भनेको त्यो हो। म नास्ता खान पनि जान पऱ्यो।
ल गाइज फेरि पनि तपाईँहरूलाई देखाउन चाहेँ एउटा चाहिँ बाल काटेर एउटा चाहिँ यो पनि सम्झना हुन्छ पछिको अवस्थामा, किनभने हामी बुढेसकाल लाग्दै गर्दाखेरि चाहिँ 2-4 वर्ष अगाडि पछिको कुराहरू हेर्दाखेरि हामीलाई चाहिँ यस्तो समयमा यसरी चाहिँ बाल काटेको थियौँ भन्ने सम्झनाहरू आउँछ।
नास्ता।
आउँदाखेरि हामीलाई चाहिँ त्यो पलहरू सम्झिँदाखेरि एउटा आनन्द आउँछ। साथै अब त्यो समयमा हामी यस्तो थियौँ भन्ने किसिमको चाहिँ सम्झना आउँछ। त्यो भएको कारणले गर्दा यो चाहिँ आज भिडियो गरेर राख्ने मेरो एउटा उद्देश्य भनेको त्यो कुरा हो। फेरि पछिको हामी त अब उमेर बढ्दै जान्छ, तर बढ्दै गए तापनि पछिको कुराहरू चाहिँ हामीले भिडियो बनाएर राख्यौँ भने त्यो देख्दाखेरि हामी यस्तो थियौँ, यस्तो समय थियो भन्ने कुराहरू चाहिँ हामी बुझ्नमा आउँछ, हामी बुझ्न सकिन्छ, सम्झना हुन्छ, यो यादगार हुन्छ भन्ने हेतुले मैले चाहिँ यो भिडियोहरू बनाउने, धेरै मैले भिडियो बनाउने कोसिस गर्छु। त्यो भएको कारणले गर्दा त्यो कुरा भनेको एकदमै सम्झनाको लागि एकदमै राम्रो लाग्छ। र त्यही हो, हेर्नुहोस् हाम्रो यहाँ पनि मजुवामा एकदमै बाटो बनाउँदै गरेको अवस्था छ, हेर्न सक्नुहुन्छ। यस्तो छ। ल मैले यति नै राखेँ। तपाईँहरूको चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, किनभने चाहिँ एउटा सब्सक्राइबले चाहिँ हामीले चाहिँ पछिको भिडियोहरू पनि हेर्न पाउँछौँ। त्यो भएको कारणले गर्दा हुन्छ। अहिले यति नै राखेँ। ल बाई, गुड नाइट।